बिना श्रेष्ठ भनेर लेख्नुहुन्छ। बेबीहरूलाई बेबीको नै नाइटोको लकेट बनाएर लगाउँदा के हुन्छ गुरुजी भनिदिनु न लेख्नुहुन्छ। अब यहाँनिर कुराकानी बुझ्नुपर्ने कुरा के छ भने यो तन्त्र विद्यासँग जोडिएको केही केही प्रयोग हो, यो राम्रो हो, प्रयोग गरिएको छ। यता ज्योतिषशास्त्रसँग जोडिएर धर्मशास्त्रसँग जोडिएर यस किसिमका कुराहरू कम हुन्छन्, तर तन्त्रशास्त्रसँग जोडिएर यस किसिमका कुराहरू अलिक बढी हुन्छन्। र भारतमा नेपालमा पनि यी विभिन्न किसिमका यस्ता टोटकाहरू भनिन्छ, जस्तो ढोकामा हामी कागती, खुर्सानी कालो धागोमा उनेर झुन्ड्याउँछौँ, त्यो टोटका अन्तर्गतमा हो, आँखा नलागोस् भन्ने अन्तर्गतमा हो। तर बालबच्चा डराउँछन्, झस्किन्छन्, बेलुका सुत्ने बेलामा कालिन्छन्, सुतेर सपनामा नराम्रो नराम्रो सपना देखेर कालिन्छन् भने यदि नाइटोको सानो टुक्रो भनेको स्वयं जुन बालक छन् उनीको सानो टुक्रो बुट्टी बनाएर लगाइदिनु भयो भने राम्रो हुन्छ भने अझ विशेष त्यसमा तपाईँले थप के गर्न सक्नुहुन्छ भने पहिलो पुसेको कपडाको टुक्रो, बच्चा जन्मिँदाखेरि कपडाले पुसेको हुन्छ, नयाँ कपडाले पुसेको हुन्छ, त्यो पहिलो कपडा जुन कपडाले तपाईँको बच्चालाई पुसेको हुन्छ त्यो कपडाको टुक्रो अनि सानो नाइटोको टुक्रो र पहिलो उसको संस्कार भनेको नामाकरण संस्कार। नामाकरण संस्कार गर्दाखेरि को अलिकति विभूति खरानी, हवनको खरानी र पहिलो अन्नप्राशन, पहिलो पटक उसलाई खाना खुवाएको जुठोको एउटा सिता, चामल वा खिरको एउटा सिता, सबै थोक मिलाएर बुट्टी बनाएर लगाइदिनु भयो भने यो बच्चालाई 8 वर्षसम्म आँखा लाग्ने, भूत प्रेत लाग्ने, उसलाई डर आउने, डरलाग्दो हुने, झस्किने यस्ता सबै कुराहरूबाट मुक्त हुन सक्नुहुन्छ। हो, अब यो कुरा जानकारी थिएन, ती कुराहरू राखिएन भने नाइटो चाहिँ हामीले पहिलादेखि राख्ने गरेको छ, नाइटो तपाईँले राख्न सक्नुहुन्छ। सँगसँगै हामीले यहीँनिर कुराकानी जोड्यौँ वास्तुशास्त्रसँग जोडिएर। अब ठुला व्यक्तिहरूका लागि पनि तपाईँ जो व्यक्ति ठुलो व्यक्ति हुनुहुन्छ नि, घरको कुकुर सिंह जस्तो हुन्छ भनेर भनिन्छ नि घरमा, आफू आफ्नो घरमा, त्यस्तै तपाईँ संसारको जुनसुकै स्थानमा गएर पनि तपाईँ बलवान हुनका लागि तपाईँ जन्मस्थान, तपाईँको जहाँ जन्मस्थान हुन्छ हो, पहिला पहिला हाम्रो घरमा जन्म हुन्थ्यो, अहिले अब हामी अस्पतालमा जन्मन्छौँ, त्यो एउटा विडम्बना जस्तो हुन्छ। तर जुन ठाउँमा तपाईँ जन्मनुभयो त्यसको नजिकभन्दा नजिकको पूर्व पश्चिम उत्तर दक्षिणको माटो लिएर जानु। अस्पतालकै छ भने पनि, पाँचतलामाथि जन्मिनु भएको छ भने पनि त्यसको नजिकको तलको त्यो घरको बाहिरपट्टिको पूर्व पश्चिम उत्तर दक्षिणबाट चारवटा स्थानको, वा घरमा जन्मनुभयो, बारीमा जन्मनुभयो, कहीँ मेलापाता जाँदा जन्मनु भयो भने त ठिक छ, यो ठाउँ भन्ने निर्कुल गर्न सक्नु पर्यो, त्यसको नजिकबाट निकाल्न सक्नु पर्यो। अब चारवटा कुराको पूर्व पश्चिम उत्तर दक्षिणको थोरै थोरै माटो लिएर जानु पर्यो। वा अब कहिलेकाहीँ के हुन्छ भने यो बारी जाँदा, माइला जाँदा, कहाँ जाँदा, वा यहाँनिर घर थियो, पहिला हाम्रो घर थियो अरे, यहाँ म यहीँनिर जन्मिएको अरे भन्ने छ भने चाहिँ अलिक पर परबाट लानु होला। कमसेकम त्यो घरको सिमाना त हुन्छ नि, त्यो जग्गाको सिमानाबाट पूर्व पश्चिम उत्तर दक्षिणबाट चार ठाउँको माटो लाने र तपाईँ जहाँ अधिक बस्नुहुन्छ नि तपाईँको घर अफिस, त्यो चार कुनामा त्यही त्यही दिशामा राख्नुभयो भने तपाईँ सधैँ सिंह, सधैँ राजा, तपाईँले भनेको कुरा ठ्याक ठ्याक्कै लाग्छ। यो वास्तुशास्त्रसँग जोडिएको र टोटकासँग जोडिएको एक विशेष प्रक्रिया हो, यो गर्न सक्नुहुन्छ।